धेरैभन्दा धेरै साथीहरूले टिकटक लाइभमा मलाई सोध्ने क्वेसनको आज यो भिडियो मार्फत म जवाफ दिन गइरहेको छु। धेरै पटक टिकटकमा म्यासेज पनि आएको हो, फेसबुकमा म्यासेज पनि आइरहेको छ। हाम्रो टिकटक आइडी चाहिँ मोनिटाइज हुने खालको हो कि होइन कसरी थाहा पाउने भनेर चाहिँ धेरैले क्वेसन गर्नुभएको छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, तपाईँले मजाले चिन्नुहुनेछ तपाईँले अहिले चलाउँदै गर्नुभएको आइडी मोनिटाइज हुन्छ कि हुँदैन भन्ने कुरा है त। ल यहाँ म तपाईँलाई यहाँ देखाउनेछु, जुन स्क्रिन मार्फत देखाउनेछु, भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला अनि स्क्रिनमा एकदम ध्यान दिएर हेर्नुहोला। यो स्टेप बाई स्टेप तपाईँले पनि गर्नुभयो भने मजाले तपाईँले आफ्नो टिकटकलाई चाहिँ मोनिटाइज हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न छुट्याउन सक्नुहुन्छ। र यदि मोनिटाइज नहुने एकाउन्ट छ भने त्यसलाई कुनै पनि हालतमा मोनिटाइज गर्न सकिँदैन होइन। कसैको भ्रममा नपर्नु होला तपाईँहरूले अनिवार्य टिकटक मोनिटाइज एभाइलेबल दिएको कन्ट्रीबाट चाहिँ मनिटाइज टिकटक एकाउन्ट बनाउन जरुरी छ है त साथी। हेर्नुहोस् ल, सर्वप्रथम तपाईँले आफ्नो टिकटक एकाउन्ट खोल्नुहोस्। यो टिकटक एकाउन्टलाई हेर्नुहोस् है, मैले जे जे भनेको छु ध्यान दिनुहोस् है त। सबैभन्दा पहिला चाहिँ म हाम्रो मोनिटाइज नहुने टिकटक एकाउन्टको बारेमा तपाईँलाई देखाउन गइरहेको छु है त। यो एकाउन्ट चाहिँ मेरो मोनिटाइज हुँदैन, जुन नेपालबाट बनाएको हो मैले। यो एकाउन्ट चाहिँ मोनिटाइज हुँदैन मेरो, म यसरी देखाउन गइरहेको छु। भिडियोलाई ध्यान दिएर हेर्नु होला है त। यहाँ हेर्नुहोस् है त, तपाईँले यो यसरी तपाईँले आफ्नो टिकटक प्रोफाइल खोलिसकेपछि माथि थ्री लाइन भन्ने अप्सन छ, तिनवटा डट दिएको छ माथि, तीन लाइन छ, त्यसमा ठ्याक्क थिच्ने। त्यसपछि थिचेपछि यहाँ टिकटक स्टुडियो भन्ने अप्सन आउँछ र टिकटक स्टुडियो भन्ने अप्सनमा आइसकेपछि तपाईँहरूले के गर्नुहोस् भने यहाँ तल स्क्रोल गर्दै जानुहोस्। स्क्रोल गर्दै यहाँ तल गएपछि यहाँ जुन यो अप्सन देखाइरहेको छ नि, यहाँ यो मोनिटाइजेसन भन्ने अप्सन छ यहाँनिर, यो सबैमा हुन्छ। यो नर्मल टिकटक एकाउन्ट र मोनिटाइज हुने दुइटैमा यो देखाउँछ है त। यो मोनिटाइजेसन भन्ने अप्सन यहाँ देखाइरहेको छ, हेर्दै हेर्नुहोस् है, मजाले ध्यान दिएर हेर्नुहोस् है। यो मोनिटाइजेसन भन्ने अप्सन जुन यहाँ छ, यो मोनिटाइजेसन भन्ने अप्सनको मुनि कुन कुन अप्सन छ भन्ने कुरा मेन कुरा हो, ध्यान दिनुहोस् है। अब चाहिँ यहाँनिर मुनि प्राय सबैको नर्मल आइडीमा चाहिँ यो सब्सक्रिप्सन भन्ने एउटा अप्सन छ, त्यसपछि अर्को छ वर्क विथ आर्टिस्ट भन्ने अप्सन छ, त्यसपछि मुनि भिडियो गिफ्ट भन्ने अप्सन छ, अनि गेमिङ यो इन्सेन्टिभ प्रोग्राम भन्ने छ, त्यसपछि सर्भिस भन्ने अप्सन छ। यी अप्सन प्राय नर्मल सबै टिकटक एकाउन्टमा हुन्छ। यो बाहेकको अप्सन हुन्छ, एउटा अप्सन हुन्छ, बुझ्दै हुनुहुन्छ नि, त्यो हो क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन यहाँनिर छैन। हेर्नुहोस् है, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो मध्येको एउटा एक्स्ट्रा हुन्छ जुन त्यो म तपाईँलाई देखाउन गइरहेको छु। अहिले मैले जुन देखाएको यो डिस्प्ले छ नि, यो चाहिँ नन मोनिटाइज हुने है, मोनिटाइज नहुने खालको एकाउन्ट हो है, यो चाहिँ नर्मल एकाउन्ट हो, हामी जसले धेरै जसो हामीले चलाइरहेको छौँ, बुझ्दै हुनुहुन्छ नि। किनकि विश्वको 11वटा कन्ट्रीलाई मात्रै टिकटकले चाहिँ मोनिटाइजेसन एभाइलेबल दिएको छ, ती देशहरूबाट बनाएको आइडीलाई मात्रै मोनिटाइज गर्न सकिन्छ, बुझ्दै हुनुहुन्छ नि। त्यसैले गर्दाखेरि ल म तपाईँहरूलाई अहिले तपाईँले यो हेरेको चाहिँ मोनिटाइज नहुने टिकटक एकाउन्टको यो देखिन्छ भनेर यसरी देखाएँ। अब म तपाईँलाई मोनिटाइजेसन हुने जुन चाहिँ मोनिटाइज हुने कन्ट्रीबाट चाहिँ खोलेको एउटा टिकटक एकाउन्ट खोलेर देखाउँदैछु, हेर्नुहोस् ल। सबैको अप्सन त यो खुलेपछि सुरुमा यस्तै नै देखाउँछ, त्यसपछि त्यो पछि भनेको तपाईँले यहाँ माथि फेरि थ्री लाइनमा जानुहोस्। थ्री लाइनमा गइसकेपछि यस्तो अप्सन आउँछ। यो अप्सन आएपछि तल फेरि टिकटक स्टुडियो भन्ने अप्सनमा जानुहोस्। यहाँ टिकटक स्टुडियो भन्ने अप्सनमा गइसकेपछि तपाईँको फेरि तपाईँले अघि सेम हो, तपाईँले जसरी अघि अगाडिको आइडीमा गर्नुभयो यो पनि सेम नै मेथड हो। अनि त्यसपछि स्क्रोल गर्दै तल जानुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ल है त साथी, यहाँ हेर्नुहोस् त, यसमा अप्सन यहाँ हेर्नुहोस्, अघिको अप्सन अघिकोमा भएको अप्सन तपाईँले याद गर्नु भएको छ भने यहाँनिर हेर्नुहोस् त, माथि एउटा छ लाइभ रिवार्ड, अनि त्यसपछि अर्को के छ यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन छ, अनि त्यसपछि अर्को छ क्रिएटर मार्केट प्लेस भन्ने अप्सन छ, अनि अर्को छ यहाँ ब्रान्डेड मिसन भन्ने अप्सन छ। यी अप्सनहरू भएको टिकटक एकाउन्ट चाहिँ fully verified monetize TikTok account हुन्छ है त, बुझ्दै हुनुहुन्छ नि। फुल्ली मोनिटाइज हुन्छ यी एकाउन्ट चाहिँ, जसमध्येमा ती 11वटा कन्ट्रीबाट खोलेका टिकटक एकाउन्टमा चाहिँ यस्तो देखाउँछ, बुझ्नुहुन्छ नि। मैले फरक देखाएँ है, फेरि पनि तपाईँले भिडियो बुझ्नु भएन भने रिपिट गरी गरी हेर्नुहोस् है, तर मजाले बुझ्नुहोस् तपाईँहरूले चलाइरहनु भएको मनिटाइज टिकटक एकाउन्ट हो कि होइन भन्ने कुरा है त। तपाईँहरूले राम्रो राम्रो भिडियो बनाउनुहुन्छ, राम्रो राम्रो भिडियो पोस्ट गर्नुहुन्छ, तर त्यो भिडियो मार्फत पैसा कमाउन सक्ने एकाउन्ट भनेको चाहिँ मनिटाइज टिकटक एकाउन्ट हो। तर नर्मल टिकटक एकाउन्ट जुन तपाईँहरूले युज गरिरहनु भएको छ भने तपाईँहरूले आजैबाट त्यो टिकटक एकाउन्टलाई चेन्ज गरिहाल्नुहोस्। त्यसको लागि चाहिँ तपाईँले के गर्ने भने मोनिटाइजेसन एभाइलेबल दिएको कन्ट्रीमा भएको साथीहरू जापान, कोरिया अनि युएस अनि जर्मनी यी लगायत विभिन्न 11वटा कन्ट्रीहरू छन्, ती कन्ट्रीहरूमा भएको साथीहरूलाई तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्, बनाइदिनु भन्नुहोस् होइन, रिक्वेस्ट गर्नुहोस्। यदि तपाईँहरूको त्यस्तो कन्ट्याक्टमा कोही छैन भनेदेखि मेरो टिकटक लाइभमा आउनुहोस्, मेरो टिकटक लाइभमा आउनुहोस् होइन, जीपीलामा24 सर्च गरेर मेरो टिकटक लाइभमा आउनुहोस्। फ्रीमा मनिटाइज टिकटक एकाउन्ट मैले बाँडिरहेको छु, बुझ्दै हुनुहुन्छ नि।
अहिलेसम्म धेरैभन्दा धेरै नेपालमा रहेको साथीहरूलाई मैले मनिटाइज टिकटक एकाउन्ट फ्रीमा बाँडिरहेको छु। तपाईहरुलाई पैसा पर्दैन, तपाईहरुले हैन फ्रीमा बाँडिरहेको छु। तपाईहरु पनि मेरो लाइभ जोइन गर्नुहोला। टिकटकमा जीपीलामा24 भनेर सर्च गर्नुभयो भने मेरो प्रोफाइल भेट्नुहुनेछ अनि जोइन हुनुहोला है त। ल फेरि तपाईहरुले बुझ्नुभयो होला यो भिडियोलाई अझै पनि मनिटाइज टिकटक एकाउन्ट र नन मनिटाइज टिकटक एकाउन्ट छुट्याउन सक्नु भएन भने फेरि पनि तपाईले यो भिडियोलाई रिपिट गरेर हेर्नुहोस् है त। हस्, यस्तै यस्तै टिकटक सम्बन्धी, फेसबुक मोनिटाइजेसन सम्बन्धी अनि युट्युब मोनिटाइजेसन सम्बन्धी कुनै पनि इन्फर्मेसन तपाईलाई चाहिन्छ भने भिडियोको मुनि ठ्याक्क कमेन्ट गर्नुहोला, हामी भिडियो रेडी गर्नेछौँ है त। हस्, धन्यवाद।